पहिचानका मुद्दाका बारेमा हाम्रा साथीहरू निरन्तर भनिरहनु भएको छ। तर यो देशको पहिचानको कुरा कसले गर्ने? यो देश गरिबहरूको देश, सधैँ बाटो नबन्नेहरूको देश, एउटा आयोजना 30 वर्षसम्म नबन्नेको देश बन्न चाहँदैन। इलामको परिचय संसारले चिनोस्। तपाईँले भने जस्तो काम मिलन लिम्बुले गरेनन् भने तपाईँले जिन्दगीभरि अरू पार्टी र दललाई भोट हाले जस्तो मिलन लिम्बुलाई अर्को पटक भोट हाल्नु पर्दैन। लेखेर राख्नुहोस्, यो भिडियो रेकर्ड गरेर राख्नु होला, पर्दैन। काम नगर्ने मान्छेलाई लखेट्नुपर्छ, नपठाउनु होला। त्यो पनि गरेन, वास्ता गरेन भने बसाइ सर्न भन्नुहोस्, बस्नु पर्दैन यहाँ। काम नगर्ने मान्छे राजनीतिमा जनतालाई गर्छु, भोट दिएपछि लिएपछि काम गर्छु भनेर जाने, अनि नगर्ने त्यस्तो छुट्टा मान्छे आफ्नो टोलमा पनि राख्नुहुन्न, छेउमा पनि राख्नुहुन्न। मेरो घर भयो, म घरबेटी भयो, म डेरामा पनि राख्दैन थिएँ, किन राख्ने गाउँमा?
नेपाली राजनीतिले कहाँ पुर्याउँछ नतिजा आएपछि थाहा होला, तर नेपाली क्रिकेट खेलाडीले भने हामी सारा नेपालीलाई विश्वकप क्रिकेटमा पुर्याइदिएका छन्।
कुशल आरिफ भुर्तेल अनि रोहित उस्तै छन्, आसिफ सोमपाल गुलसन झानी झनै उस्तै छन्।
नवीन विष्टको डाइरेक्सनमा अग्नि पराजुलीको रचना तथा सङ्गीत रहेको हिप हिप हुर्रे बोलको क्रिकेट गीतलाई रमेश प्रसाईले गाउनुभएको छ, जुन एपी म्युजिक युट्युब च्यानलबाट भर्खरै मात्र सार्वजनिक भएको छ।
विश्वलाई नै जितेर त्यो ट्रफी लिन आउँदैछन् है, सुन हिप हिप हुर्रेको नारा संसारभरि लाउँदैछन् है।
रमाइलो गीत छ, एकपटक तुरुन्तै हेरौँ र सारा नेपाली क्रिकेट खेलाडीलाई हौसला प्रदान गरौँ। यो गीतलाई तपाईले युट्युब च्यानलमा Ramesh Prasai new Nepali cricket song hip hip hurray भनेर पनि सर्च गर्न सक्नुहुन्छ।
आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो नमस्कार। तपाईहरूले केन्द्रबाट आएका केन्द्रीय नेताहरूको आमसभा जिन्दगीभरि देख्नुभयो होला। झन् अब मन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्रीहरू आएको सभा पनि जिन्दगीभरि देख्नुभयो होला। तर मलाई यसरी पोलिटिक कसेर चाहिँ नि फलैचामा बसेर जनतासँग सँगसँगै बसेर भएको सभा तपाईँले देख्नुभयो जस्तो लाग्दैन। यो टोलभरिमा कहाँ राम्रो सोफा छ, जसो घरमा छ ल्याउँदो लगेपछि यहाँ राख्नु पर्यो, हाम्रो चाहिँ नेता आछन् भनेर बडा राम्रो सोफा। अझ कुनै कुनै ठाउँमा त सोरुमबाट प्लास्टिक पनि ननिकालेको सोफा ल्याएर राखेको पनि देख्छु म कहिलेकाहीँ। यसको एउटा सानो सन्देश छ। यसको सन्देश के भने हामी तपाईँहरू बिचबाटै संसद पुगेका मान्छेहरू हौँ। हामी आम नागरिक पनि राजनीतिमा आउन सक्छ र आम मान्छेले पनि देशको विकासमा टेवा पुर्याउन सक्छ र आम मान्छेको प्रतिनिधित्वबाट पनि राजनीतिमा परिवर्तन गर्न सकिन्छ भन्ने कुराको सन्देश सहितको घन्टी बजाउँदै आएका मान्छेहरू हौँ। र मैले आफ्ना साथीहरूलाई सधैँ भन्ने गरेको छु, साथी हो, प्रगति गर्नु आकाश छुनु, तर खुट्टा चाहिँ भुइँमै राख्नु। त्यस कारणले हामी भुइँमै बसेका हौँ। यो एउटा सन्देश तपाईँहरूलाई बताउन खोजेको मात्र हो। सधैँ, आज मात्र होइन, सधैँ आम नागरिकका बीचमा नै रहन्छौँ। यो देशमा जनतालाई दुःख दिएर कैयौँ आन्दोलनहरू भए। अहिले पनि राजनीतिक मुद्दाका लागि जनतालाई उचाल्ने, लडाउने, पछार्ने, सबैको मन जित्न नसकेपछि एउटा झुन्डको, एउटा जातिको, एउटा धर्मावलम्बीको मन जितेर अनि लडाउने कामहरू चलिरहेको छ। हामी त्यसका लागि आएका होइनौँ। पहिचानका मुद्दाका बारेमा हाम्रा साथीहरू निरन्तर भनिरहनु भएको छ। तर यो देशको पहिचानको कुरा कसले गर्ने? यो देश गरिबहरूको देश, सधैँ बाटो नबन्नेहरूको देश, एउटा आयोजना 30 वर्षसम्म नबन्नेको देश बन्न चाहँदैन। इलामको परिचय संसारले चिनोस्, त्यो पहिचान सहितको समाजको परिकल्पना हामीले गरेका छौँ। समस्याहरू धेरै छन्, तर कहाँबाट समाधान गर्न सक्ने, कहाँबाट समाधान सुरु गर्ने, यो कुरा महत्त्वपूर्ण हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सबैको पहिचानको सम्मान गर्दछ। बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुआयामिक देशको विशेषता हो यो। त्यसैले त हामीले व्यवहारमा यो कुरालाई लागू गरेका छौँ। त्यही व्यवहारमा लागू गर्ने क्रममा मिलन लिम्बू यहाँका उम्मेद्वार बन्नुभएको छ। अर्थात् यो सुगन्ध हाम्रो पार्टीभित्र अब चाहिएको छ। विभिन्न फुलहरू हाम्रो पार्टीभित्र उनिएका छन् माला जसरी यहाँहरूले देखिरहनु भएको छ। एउटा मिठो सुगन्ध खोज्दै हामी इलाम आएका हौँ र त्यही सुगन्धका रूपमा मिलन लिम्बुलाई हामीले उम्मेद्वारका रूपमा पठाएका छौँ र इलामले हाम्रो मालामा अर्को एउटा थुङ्गा थपिदिनेछ, सुगन्ध थपिदिनेछ, मिलन लिम्बुलाई थपिदिनेछ भन्ने मैले विश्वास लिएको छु। मैले आज र हिजोका कार्यक्रमहरूमा भन्दै आएको छु। यो ठाउँमा आइपुग्दा बाटोको अवस्था मैले आफैले महसुस गरेँ। अब हजुरबुवा पुस्तादेखि नाति पुस्तासम्म यहाँ उपस्थित छ। हजुरबुवा पनि, हजुरआमाहरू पनि भोट हाल्दै हुनुहुन्छ यसपटक। नाति केटाहरूको पनि, नातिनीहरूको पनि भोट हाल्ने उमेर पुगेको छ। अब नाति नातिनाले हजुरबुवालाई सोध्नुहुन्छ, ए हजुरबुवा, यो गाउँ किन यस्तो भएको हो, यहाँ बाटो किन यस्तो भएको हो, यहाँ स्कुल किन यस्तो भएको हो, यहाँ स्वास्थ्य चौकी किन नभएको हो भनेर सोद्धाखेरि हजुरबुवालाई भन्न गाह्रो। र हजुरबुवाले के भन्नुहुन्छ, खै बाबु नेतै त्यस्तै भए के गर्ने, काम गरेनन्, आफ्नो कुरा गरे हिँडे, खतम पारे नेताले, नेताले खतम बिगारे भने यसभन्दा अगाडिका नाति छोराहरूले त पत्याए होलान्, अबका नाति छोराले त पत्याउँदैनन्। अबका नाति छोराले सोध्छन्, अनि हजुरबा तपाईँले भोट जिन्दगीभरि कसलाई हाल्नुभयो भनेर सोध्नुहुन्छ, के भन्नुहुन्छ? हजुरबुवा, बुवा, आमा, हजुरआमा जिन्दगीभरि भोट चाहिँ कसलाई हाल्नुभयो भनेर सोद्धाखेरि तपाईँले इमान्दार भएर जवाफ दिँदा त्यसैलाई भोट हाले भन्नुपर्छ जसले यो बाटो कहिले बनाएन। अब झुटो बोल्ने कि सत्य बोल्ने? सत्य त बोल्नै पर्यो, तर सत्य बोलेर यो बाटो कहाँ फेरिन्छ र? तपाईँले सत्य बोल्दैमा नबनेको अस्पताल कहाँबाट बनोस्, नबनेको विद्यालय कहाँबाट बनोस्। त्यसैले अब सत्य बोल्ने होइन कि सत्य गर्ने काम गर्नु पर्यो। अब बाटो बेर फेर्नु पर्यो। अब चुनाव आयो नै लागेको बेलामा अब तपाईँले मत परिवर्तन गर्नै पर्यो। पार्टी त त्यही राख्नुहोस्, किन छोड्नुहुन्छ त्यत्रो? कहिले सदस्यता लिएको फोटोकपी गरेर राख्नुभएको होला, त्यो फोटोकपी अझ चिल्लो बनाएर राख्नुहोस्, अझ सजाएर राख्नुहोस्, लेमिनेसन गरेर राख्नुहोस्, बेला बेलामा टिका पनि लगाइदिनुहोस्, माला पनि लगाइदिनुहोस्। किन छोड्नु पर्यो त्यत्रो इतिहास? किताब छाप्दा काम लाग्छ, तर भोट हाल्दा त काम लागेन। काम लागेको भए यो बाटो यस्तो हुनेवाला थिएन। भोट हालेको काम त लागेन, काम लागेको भए फेरि आफै फुत्त आएको होइन है सिंहदरबार। तपाईँले भोट दिइवरी पठाए जस्तो लाग्छ मलाई। तपाईँले भोट नदिकन कोही संसद छिर्नै पाउँदैन। मलाई चितवनका जनताले भोट दिएर पठाएका हुन्, मैले त जनताको काम गर्नुपर्छ भनेर म सांसद मात्र हुँदाखेरि पनि त्यहाँ ब्लू बस चलाउने, महिलाहरूका लागि सुरक्षित एउटा यातायातको व्यवस्था गर्ने, वृद्ध बाबाआमाहरूलाई घर घरमा गएर उपचार गरिदिने व्यवस्थाको सुरुवात गरेको छु। भर्खरै भर्खरै सुरुवात गरेको हो राजनीति। जनताका लागि काम गर्न हामीले सुरुवात गरिसकेका छौँ। 30औं 35औं वर्षसम्म के भयो कसो भयो भन्ने कुराको हिसाब माग्न म तपाईँलाई सोध्न घर घर छिर्नै पर्दैन। तपाईँले जिन्दगीभरि साथ दिनुभएको, जीवनभर भोट हाल्नु भएको पार्टी र दलबाट काम भएन, मैले उहाँहरूलाई केही भन्नै पर्दैन। कसलाई भन्ने? म मूलमा आएको छु। मूल अर्थात् भोटर, अर्थात् मतदाता। तपाईँले चाहेको खण्डमा मात्र इलाम बदलिन सक्छ, यो ठाउँ बदलिन सक्छ, फाफोक्थुम बदलिन सक्छ, कसैले चाहेर बदलिन सक्दैन। हिजो पनि एकपटक भोट दिएको मान्छेलाई अर्को पटक काम नगर्दा एकचोटि फेरि दिन्छु नभनिदिएको भए यो बदलिन्थ्यो, तर तपाईँले गर्नु भएन, मान्नु भएन। उसले के दियो कुन्नी थाहा छैन, बाचा दियो कि पैसा दियो कि रक्सी दियो कि मासु दियो कि त्यो तपाईँलाई थाहा छ, मलाई भन्नु पर्दैन। के लिनु हो मलाई भन्नु पर्दैन। तर पाउनुभयो के तपाईँले नभनेर हुन्छ र मैले बाटोमा आउँदा देखिनँ र सबै देखेँ त। तपाईँको नेताले के गर्यो सबै देखेँ, सबै देखेँ, छर्लङ्गै देखेँ, वाङ्गै सर्वाङ्गै देखियो। त्यसैले म आज यो पार्टीको सभापतिको हैसियतले यहाँ उभिएर मेरो पार्टीको उम्मेदवार मिलन लिम्बुलाई साक्षी राखेर र तपाईँ आम मतदातालाई साक्षी राखेर चुनावको मुखमा एउटा कुरा भन्न गइरहेको छु। तपाईँले भने जस्तो काम मिलन लिम्बुले गरेनन् भने तपाईँले जिन्दगीभरि अरू पार्टी र दललाई भोट हाले जस्तो मिलन लिम्बुलाई अर्को पटक भोट हाल्नु पर्दैन। लेखेर राख्नुहोस्, यो भिडियो रेकर्ड गरेर राख्नु होला, पर्दैन। काम नगर्ने मान्छेलाई लखेट्नुपर्छ, नपठाउनु होला। त्यो पनि गरेन, वास्ता गरेन भने बसाइ सर्न भन्नुहोस्, बस्नु पर्दैन यहाँ। काम नगर्ने मान्छे राजनीतिमा जनतालाई गर्छु, भोट दिएपछि लिएपछि काम गर्छु भनेर जाने अनि नगर्ने त्यस्तो झुट्टा मान्छे आफ्नो टोलमा पनि राख्नुहुन्न, छेउमा पनि राख्नुहुन्न। मेरो घर भयो, म घरबेटी भए म डेरामा पनि राख्दैन थिएँ, किन राख्ने गाउँमा? काम गर्छ भने दिने र एकपटक परीक्षण गर्ने, एकपटक परीक्षण गर्ने। किनकि जिन्दगीभरि तपाईँले भनेको मान्छेहरूलाई हामीले हेऱ्यौँ, तर एकपटक चाहिँ नयाँ मान्छेहरूलाई हेर्नै पर्ने हुन्छ। मलाई त्यतिखेर चितवनमा पनि भनेका थिए, खोइ को छ र यो मान्छे पछाडि के नै गर्छन् होला र यही एउटा हो तै पनि ठिकै छ भनेर भनेका थिए। तर चितवनवासीले आँट गरे। म आज इलामबाट मेरा प्यारा चितवन दुईका वासीहरूलाई सम्झन चाहन्छु, ससम्मान श्रद्धाले शिर झुकाउँदै सम्झन चाहन्छु। तपाईँले गर्नुभएको आँटले देशमा एउटा आँधी ल्यायो, नयाँ पुस्ताले पनि केही गर्न सक्छ भन्ने विश्वास ल्यायो। 101 होनहार मान्छे सदनमा गए, हाई काट्ने सदनमा मान्छेहरूलाई छाला काट्ने सम्मका कुरा हुन थाले, हरेक ऐन कानुनमा कुरा हुन थाले र विधि विधानमा कुरा हुन थाले। र जनताले चाह्यो भने एक वर्ष अगाडि यसै गरी टेलिभिजनमा कराएको केटो आज उपप्रधान र गृहमन्त्री बनेर तपाईँको आँगनमा उभिएको छ। जनताले चाह्यो भने हुन्छ। मिलन लिम्बु पनि त्यो अर्को त्यस्तो मान्छे हो इलामको, जसले इलामको इतिहास रच्नेछ। तर जनताले आँट गर्नुपर्छ, त्यही आँट गर्नु पर्यो जुन आँट चितवनले गरेको थियो, तनहुले गरेको थियो। पालो इलामको, इलामको जिम्मा। हामी जितौला हारौला हामीसँग सरोकार छैन। आज नजिते भोलि जितौला, भोलि नजिते पर्सि जितौला, तर इलामलाई अब हार्ने सुविधा छैन। इलामले वर्षौं हार्यो, यो बाटो हेर्दा थाहा हुन्छ, यहाँको अवस्था हेर्दा थाहा हुन्छ, स्वास्थ्य अवस्था हेर्दा थाहा हुन्छ। र जसले विभिन्न मुद्दाहरू बोकिरहेका छन्, ठुला राजनीतिक मुद्दाहरू बोकिरहेका छन्, ठुल्ठुला नाराहरू लगाइरहेका छन्, ती नारा र ती घोषणापत्रहरूभन्दा महत्त्वपूर्ण कुरा म तपाईँलाई सोध्न चाहन्छु। आफ्नो छातीमा हात राखेर भन्नुहोला, आज तपाईँलाई कुनै ठुलो रोग लाग्यो भने उपचार गर्ने पैसा तपाईँसँग छ कि छैन? आजै तपाईँलाई रोग लाग्यो भने, ठुलो रोग लाग्यो, 20-25 लाख रुपियाँ खर्च गर्नु पर्यो भने घर खेत नबेचिकन या छरछिमेक या सबैसँग ऋण नमागिकन उपचार गर्न सक्ने हैसियत तपाईँको छ कि छैन? छैन भने आजसम्म तपाईँले गल्ती गर्नुभयो, भोट गलत ठाउँमा हाल्नुभयो। हो, यही हो पहिलो प्राथमिकता। पैसा नभएका मान्छेले आफ्ना बच्चाहरूलाई राम्रो स्कुल पढाउन सक्छन् कि सक्दैनन् आज? कि धनीले मात्र राम्रो पढ्न पाउने हो यहाँ? कि धनीले मात्र उपचार गर्न पाउने हो? पैसा भएकोले मात्र बाँच्न पाउने, पैसा भएका छोरछोरीले मात्र पढ्न पाउने व्यवस्था हो भने ठिक छ, तर होइन भने अन्य सबै मुद्दाहरूको बीचमा हाम्रो पहिलो मुद्दा भनेको जनताको स्वास्थ्य, जनताको शिक्षा, भ्रष्टाचार मुक्त समाज। यति कुरा ठिक गरिसकेपछि अरू कुरा ठिक आफै हुन्छ। यो देशलाई विकसित राष्ट्र बनाइसकेपछि के राष्ट्र बनाउने हो त्यसपछि सोचौँला। विकसित राष्ट्र बनाउँदा पुगेनछ भने सोचौँला, विचार गरौँला, बसौँला, छलफल गरौँला, तर जनताको स्वास्थ्यलाई ध्यान दिउँ, जनताको शिक्षालाई ध्यान दिउँ, आम नागरिकको सुरक्षालाई ध्यान दिउँ। यति कुरा बुझाउन सकेका देशहरू सफलताको चरम चुलीमा पुगे। ती देशहरूमा हाम्रा युवाहरू काम गर्न गइरहेका छन्, किनकि ती देशहरू विकसित भएका छन्। तिनका बाबाजेले बुझे, हाम्रा बाबाजेलाई बुझ्न दिएन, किनकि हामीले पढ्न पाएनौँ, लेख्न पाएनौँ, चेतनाको त्यो स्वाद चाख्न पाएनौँ। कोही न्योटको बिटो बोकेर हामीलाई किन्न निस्कियो, कोही पाखुरीहरू लिएर हामीलाई तर्साउन निस्कियो, कोही झुटा कुराहरू भनेर हाम्रो दिमाग भुट्न निस्कियो, हाम्रो दिमाग भुटियो, हामीलाई किनियो, हामीलाई लोभ्याइयो, हामीलाई तर्साइयो, हामीलाई धम्काइयो। ज्यानको माया लाग्यो, परिवारको माया लाग्यो, हुन्छ त नि होला भनेर झुक्कियो। कोही नै जादुगरले जादु गर्यो, 30-30 वर्षसम्म जादु गरिदियो, जादुमा लट्ठ पर्यौँ। त्यो लट्ठ परेर हिँड्दाखेरि बाटो यस्तो पायौँ, अस्पताल यस्तो पायौँ, स्कुल यस्तो पायौँ, पृथ्वी यस्तो पायौँ। अब जाग्नुपर्छ। हिजोसम्म जब म पहिलो योभन्दा अगाडिको चुनावमा, 79को चुनावमा मैदानमा उभिएको थिएँ, यो देशलाई सुमना श्रेष्ठ को भन्ने त थाहा थिएन, शिशिर खनाल को भन्ने थाहा थिएन, सोभिता गौतम कस्तो हुनुहुन्छ थाहा थिएन, निशा डाँगीका बारेमा थाहा थिएन, सन्तोष परियारका बारेमा थाहा थिएन, दिव्य अर्यालका बारेमा थाहा थिएन, विभिन्न नेताहरू अहिले देखिनु भएको थाहा थिएन। त्यस्तै इलामले अब सदनमा मिलन लिम्बुलाई पठाएपछि इलामले मात्र सिङ्गो देशले थाहा पाउँछ कि वाह कस्तो मान्छे जिताएर पठाएछ इलामले। म विश्वस्त छु, मलाई थाहा छ, मैले आफूले सँगै काम गरेको त्यो मिलन लिम्बू आज यहाँ म उभिएर भनिरहेको आफ्नो उम्मेदवार र नेताको रूपमा भनिरहेको होइन। आफूले बोलेका गरेका हरेक चिजको जवाफ दिनुपर्ने मान्छे हौँ हामी। यत्तिकै बोलिदियो, हिँडिदियो, मान्छे जम्मा गरिदियो, झुक्क्याइयो हिँड्ने त्यो सुविधा हामीलाई छैन। तिनलाई बानी परेको छ, हामी त्यो बानी पार्नेवाला छैनौँ। त्यस्तो गर्नु पर्यो भने यो राजनीति छोडेर चकाचक जिन्दगी बाँच्न सक्छौँ। जनता झुक्क्याएर खानुपर्ने एउटा पनि नेता हाम्रो पार्टीमा छैन, एउटा पनि बिउ पनि छैन। काम गरेर खान सक्ने मान्छेहरूलाई मात्रै हामीले समावेश गरेका छौँ। त्यसैले आज बाचा गर्नको लागि आएको छु, साक्षी बस्नका लागि आएको छु। र म अर्को एउटा कुरा पनि बताउन चाहन्छु। मिलन लिम्बुलाई भोट दिनका लागि तपाईँका शर्त छन् भने तपाईँको शर्तको सम्झौता पत्र तयार पार्नुहोस्, हस्ताक्षर गराउने जिम्मा मेरो। कुन शर्तमा हस्ताक्षर गर्ने हो भन्नुहोस्। आफूले बोलेका कुरा पुरा नगर्दा के गर्ने विचार छ उहाँलाई लेखेर राख्नुहोस्। त्यसमा हस्ताक्षर गराएर मात्रै भोट हाल्ने इच्छा छ भने हामी बाचा गर्छौँ, हस्ताक्षर पनि गर्छौँ। बोलेर मात्र तपाईँलाई पुग्दैन। धेरैले बोले तिमीहरूको ल्याप्चे लगाउनु त भन्नुहुन्छ भने हामी बुढी औँला लिएर घर घर छिर्न तयार छौँ, तर भने जति गर्छौँ, जसरी पनि पुरा गर्छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज म यहाँबाट गइसकेपछि, हामी गइसकेपछि यो चोकमा विभिन्न कार्यक्रमहरू हुन्छन्। लोकतन्त्रको सुन्दरता, सबैले आफ्ना उम्मेदवार अब्बल छन्, आफ्नो उम्मेदवारका लागि भोट माग्ने सबैसँग सुविधा छ। सबैले आफ्नो एजेन्डामा भोट माग्ने हुन्, आफ्ना चुनाव चिन्हमा भोट माग्ने हुन्, आफ्ना उम्मेदवारमा भोट माग्ने हुन्। कैयौँ साथीहरू आएर जानुभयो होला, कैयौँ साथीहरू आउन लाग्नु भएको छ होला। मेरो सबैप्रति सम्मान छ, मेरो सबैप्रति आदर छ। तर विवेकशील जनताले छुट्याउनु पर्नेछ कि अब परिवर्तनको बेला भयो कि भएन। अब राम्रा मान्छेलाई सदनमा पठाउने कि हाम्रा मान्छेलाई पठाउने हो?
कि हामीले वर्षौंदेखि भोट हालेको, अब त हात अन्त जाँदै जाँदैन, त्यहाँ बाहेक यसो विचार गर्यो हो त नि जस्तो लाग्छ, उसको सुन्ने हो जस्तो, उसको सुन्ने हो जस्तो लाग्छ, भित्र छिरेपछि आफ्नै पुरानो पार्टीमा गएर हात स्याट्टै त्यहीँ गइहाल्छ भन्ने हो। अझै पनि हात त्यस्तै गइहाल्छ भने बाटो पनि यस्तो भइहाल्छ, स्कुल पनि त्यस्तै भइहाल्छ। कसलाई दोष दिने? अब दोषको आदान प्रदान होइन, अब विकासको नयाँ यात्राको सुरुवात गर्नुपर्नेछ। इमान्दारीपूर्वक भन्नुहोस् त, यी 21 जना मान्छेहरू जो सदनमा छिरे, नयाँ मान्छेका रूपमा छिरे, के त्यो सदन जिउँदो भएको छैन? यी 4 जना मन्त्रीहरू जो भर्खरै 1.5 महिनादेखि सरकारमा छन्, कि आज समाचारका महत्त्वपूर्ण पात्रहरू, कामको सबैभन्दा बढी चर्चा यी 4 जना मन्त्रीहरूको विषयमा भएको कुरा सत्य होइन र? 1.5 महिना मात्र भयो सरकारमा पछिल्लो समय गएको, 1.5 वर्ष मात्र भयो पार्टी खोलेको। जो 1.5 वर्षमा नेपालमा एउटा ठुलो आँधीको सङ्केत त घर घरमा देखिएको छ नि, घन्टी त बज्न थाल्यो नि। अब घन्टी त बज्यो, तर यति मात्र बजाएर पुग्छ भने मेरो भन्नु केही छैन। अब यो टिङटिङवाला घन्टीलाई ढ्याङ ढ्याङवाला घन्टीमा परिणत गर्नुपर्नेछ, ताकि भ्रष्टाचारीहरूको मुटु कापोस्, मुटुमा घन्टीको ध्वनि बजोस्। त्यसका लागि अब तपाईँले इलामबाट एउटा घन्टीको आवाज त पठाउनै पर्ने हुन्छ। मलाई यति पनि थाहा छ कि कयौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ मलाई माया गर्न पनि आउनुभएको छ। मलाई टेलिभिजनमा हेरेर टेलिभिजनको स्क्रिनमा आशीर्वाद दिने बा आमा पनि आज यहीँ हुनुहुन्छ। हुन त तपाईँको घरमा त्यत्तिका छोरा नातिहरू छन्, त्यत्तिका छोरा नातिहरूलाई दिइरहेको आशीर्वाद म को को न को को कहाँको मान्छेलाई दिनुपर्ने केही जरुरत थिएन। तर तपाईँले सधैँ मलाई आफ्नो छोरो मान्नुभयो, आफ्नो नाति, आफ्नो भतिजो, आफ्नो परिवारको मान्छे मान्नुभएको छ। म दुःख पर्दा तपाईँको आँखामा आँसु आएको मैले देखेको छु। यसलाई घेराबन्दी गर्दा यसलाई सक्छन्, यसलाई षड्यन्त्र गर्छन् बाबु भनेर तपाईँले गरेको फोन मेरो कानमा गुन्जिरहेको छ। मेरो शक्ति त्यही हो। त्यो शक्तिमा थप शक्ति थप्नको निमित्त म मिलन लिम्बूका साथमा आएको छु। मलाई त्यति धेरै शक्ति दिने इच्छा छ। तपाईँलाई साँच्चै नै माया लागेको छ भने मलाई एकपटक मिलन लिम्बू पठाइदिनु होला। मलाई साथी चाहिएको छ, मलाई साथी चाहिएको छ। मलाई 21 जनाबाट थप एकजना 22 जना साथी चाहिएको छ। सिङ्गो पार्टीलाई एउटा साथी चाहिएको छ। मागेको यो साथी बेइमान हुँदैन। मेरो जिम्मा, एउटा जिम्मा लिएको छु मैले हाम्रा पार्टीका साथीहरूको तर्फबाट, संस्थापक सभापतिको हैसियतले म जिम्मा लिन चाहन्छु। तलमाथि भएको खण्डमा हाम्रो विधि छ, गलत मान्छेलाई फिर्ता पठाउन सक्ने विधि हाम्रो पार्टीमा छ। तर हामीले गलत मान्छे पठाएका छैनौँ, हामीले सही मान्छे पठाएका छौँ, सही नेतृत्व पठाएका छौँ। हाम्रो नीति सही छ। हामी मुलुकलाई एउटा परिवर्तनको बाटोमा लिएर जान सक्छौँ भन्ने कुरा आँट गरेर आएका छौँ। सम्झनुहोस् त, यदि हामी राजनीतिमा नलागेको भए यति धेरै गाली गलोज सुन्नु पर्थ्यो होला। डाँडा पाखा, हिउँ वर्षा, हिलो धुलो, झरी हुरी भनेर हिँड्नुपर्ने के जरुरत थियो होला र हामीलाई? तर पनि हामी किन हिँडिरहेका छौँ भने जतिसुकै लान्छना लागोस्, जतिसुकै दुःख होस्, आँधी आओस्, हुरी आओस्, यो देशलाई एकपटक चाहिँ भ्रष्टाचारबाट मुक्त गराएर छोड्ने, विकासको नयाँ बाटोमा लिएर जाने, 101 होनहार मान्छेहरूलाई सदनभरि लिएर जाने र भ्रष्टहरूलाई रोक्ने यो अभियानमा हामी लागेका छौँ। यो अभियानमा लाग्दै जाँदा हामी कहाँ पुग्छौँ मलाई थाहा छैन, मेरो के हुन्छ त्यो पनि मलाई थाहा छैन, तर लागिरहन्छु। शरीरमा एउटा थोपा रगतको थोपो रहन्जेलसम्म, सास एक मुठी रहेसम्म लडिरहन्छु, निरन्तर लडिरहन्छु। कसैसँग झुक्दिनँ, बाबाको आशीर्वाद छाप्न टाउको निहुराउँछु, तर कसैसँग झुक्दिनँ। निर्धक्क हुनुहोला, त्यो झुक्ने शिर बोकेर आएको होइन, चाहे जेसुकै होस्। यो यात्रा निरन्तर चल्नेछ, किनकि विचारको यात्रा कसैले रिस गर्दैमा, कसैले षड्यन्त्र गर्दैमा तोडिँदैन। यो चियाको मुना होइन, यो कुनै बोट होइन। कसैले निमट्दैमा निमटिने विचार त्यति कमजोर हुँदैन। यो विचार घन्टीका रूपमा अब आइसकेको छ। मलाई सिद्ध्याउन सक्लान्, केही नेताहरूलाई सिद्ध्याउन सक्लान्, केही मान्छेहरूलाई सिद्ध्याउन सक्लान्, तर नेपालको इतिहासमा जब जब यो देशमा चुनाव हुन्छ तबसम्म नेपालको मतपत्रमा घन्टी रहिरहन्छ। जबसम्म घन्टी रहिरहन्छ विवेकशील जनताले त्यहाँ भोट हालिरहनेछ र घन्टी बजिरहनेछ। यहाँ व्यक्तिको कुरा होइन, यहाँ विचारको कुरा हो। यो विचार अब जन्मिसकेको छ र हुर्किएर यहाँसम्म आएको छ। हिजोकै निर्वाचनमा जन्मिएको विचार हो। अघिल्लो निर्वाचनमा म यहाँ चाहेर पनि आउन पाइनँ, देशैभरि दौड्नु थियो। म त हाँसोको पात्र बनेको थिएँ। हेर ऊ एउटा मान्छे हिँडेको छ, टिभीमा कराए जस्तो हुन्छ र राजनीति गर्न भनेर मलाई उडाएका थिए, हाँसोको पात्र बनाएका थिए। निरन्तर दौडिरहेको थिएँ, सबैतिर पुग्दै गर्दा दौड्दै गर्दा यो पवित्र ठाउँमा म आउन पाएको थिइनँ, मैले टेक्न पाएको थिइनँ। यसपटक आइपुगेको छु। संजोगले उपनिर्वाचन भयो र यहाँहरू समक्ष आइपुगेको छु। म तपाईँलाई त्यही जगाउन आएको छु। त्यो बुथ गत निर्वाचनमा झन्डै 5000 भोट हाल्दा यो माटोले पनि भोट हालेको थियो। उम्मेदवार थिएन, उम्मेदवार नहुँदा पनि घन्टी थियो।
रवि थियो भनेर तपाईँले हिजो रोप्नु भएको बिरुवा हो त्यो। त्यो बिरुवा कत्रो भएछ कुन्ने भनेर हेर्न आएको थिएँ, मैले मिलन लिम्बू जत्रो पाएको छु। त्यही बिरुवा हो मिलन लिम्बू जसलाई हिजो कोही नहुँदा नजन्मदा पनि तपाईँले बिउ रोप्नु भएको थियो। थिएन मेरो उम्मेदवार, तर पनि तपाईँले रोप्नु भएको थियो। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मभन्दा मिठो भाषण गर्ने मान्छेहरूको कमी यो देशमा छैन, मभन्दा राम्रा एजेन्डा बोकेर आउने मान्छेहरूको कमी इलाममा छैन। उम्मेदवारै उम्मेदवारको यो हुलमा, चुनाव चिन्है चुनाव चिन्हको यो हुलमा, पार्टी नै पार्टीको ब्यानर लागेको यो माहौलमा, जिन्दाबाद र मुर्दाबादको यो माहौलमा कैयौँ मान्छेहरू फेरि पनि आउनेछन्। कोही एजेन्डा बोकेर आउनेछन्, कोही पर्चा बोकेर आउनेछन्, कोही झन्डा बोकेर आउनेछन्, कोही त खल्तीभरि पैसाको बिटा बोकेर आउनेछन्। सबैलाई थाहा छ चुनाव त जसरी पनि जित्नु छ भनेर, तर हामीलाई जसरी पनि जित्नु छैन। हामी मिलन लिम्बू जिताउन आएको होइनौँ, हामी घन्टीय राष्ट्रिय स्वतन्त्र पार्टी जिताउन आएको होइनौँ। एउटा मान्छे जिताउने भए भएभरका सारा जे जे गर्नुपर्ने छ गरौँ, नैतिक अनैतिक सबै काम गरौँ, जसरी पनि जिताउँ भनेर हामी भन्न सक्थ्यौँ। अघि पनि यहाँ कुरा भइरहेको थियो, त्यो होटलमा खाएको पैसा कसले तिर्ने होला भनेर चिन्ता भएको थियो। यहाँ बाँड्ने पानीको पनि एउटा एउटा बोतलको पनि व्यवस्था हामी गर्न सक्दैनौँ। आएको गाडीको पेट्रोलको पैसा कुन साथीले सहयोग गर्यो मलाई थाहा छैन। पार्टीको खाता हेर्नुभयो भने माइनस, कहीँ कतै केही पनि छैन। र कयौँ साथीहरू आत्तिएर भन्नुहुन्छ के गर्ने होला, कसरी लिने होला, कहाँबाट गर्ने होला, कसरी चलाउने होला। मैले भन्दै आएको छु, जसलाई जनताले पत्याउँछन्, जसलाई जनताले हेर्छन् त्यो आफै चल्छ। यो जनताले जन्माएको, परिस्थितिले जन्माएको पार्टी हो। नेपाली जनताले बचाउन चाहे बच्छ, बचाउन चाहेन भने बच्दैन। हामीले जोड गर्नु पर्दैन। कसैको अपारदर्शी चन्दा लिएर, गन्दा धन्दाको चन्दा लिएर पार्टी चलाउन परेको दिन राजनीतिबाट सन्यास लिन्छु भनेर मैले साथीहरूलाई भनेको छु। यही हो हाम्रो मुद्दा। हामी यसै गरी नै अगाडि बढ्छौँ। जनता लडाएर होइन, जनता जोडेर, फाटो ल्याएर होइन, गाँसेर, सम्बन्ध गाँसेर अगाडि बढ्न चाहन्छौँ। एउटा जाति, एउटा भाषा, एउटा वर्ग, एउटा क्षेत्रको कुरा गरेर होइन, सिङ्गो देशको कुरा गर्न चाहन्छौँ। सबैको सम्मान, सबैको इज्जत, सबैको प्रतिष्ठालाई ध्यानमा राखेर हामी अगाडि बढेका छौँ। हामीसँग एउटा उम्मेदवार जिताउने एजेन्डा होइन, हामी इलामलाई जिताउन आएका हौँ, तपाईँलाई जिताउन आएका हौँ। तपाईँ जित्ने कि हार्ने तपाईँले निर्णय गर्ने हो। मिलनसँग एउटा भन्दा दुईटा भोटै छैन। चुनावका बेलामा चोक चोकमा उभिएर मसँग यति भोट छ र उति भोट छ भनेर खटिएका दलैहरूलाई म चिन्दछु। कहिलेकाहीँ दलै हुन् तिनीहरू जो मसँग 4000, 5000, 400, 200 मान्छे हेरी हेरी दर भाउ लगाएर यति भोट छ भनेर भन्छन्। हामीलाई त्यस्ता भोटहरू चाहिएको छैन। हामीलाई त विश्वास छ, हरेक मान्छेसँग एउटा भोट छ, शक्तिशाली भोट छ, तपाईँसँग छ, इलामका जनतासँग छ, इलाम दुईका मान्छेसँग छ। के तपाईँले कुनै दलैलाई आफ्नो भोट बेच्नु भएको छ? त्यसले जहाँ भन्यो त्यही भोट हाल्ने कहीँ कुनै सम्झौतामा हस्ताक्षर गर्नुभएको छ? आफ्ना छोराछोरीको भविष्य कुनै एउटा मान्छेको हातमा बुझाउनु भएको छ? आफ्ना बाबाआमाको स्वास्थ्य सबै तपाईँले कसैलाई बुझाउनु भएको छ? छैन। तपाईँले मलाई थाहा छ बुझाउनु भएको छैन र छ। र साँच्चै नै उसले जे भन्यो चुनावको अघिल्लो दिन ल है यहाँ है भोट भनेको भरमा, उसले भनेका भरमा तपाईँले त्यहीँ भोट हालिदिनुहुन्छ भने इलामको विकासको जिम्मा कसले लिने हो मलाई थाहा छैन। तर हामी एउटा व्यक्ति जिताउनको लागि आएका होइनौँ। हामी इलामलाई जिताउन चाहन्छौँ, यहाँका मुद्दाहरू जिताउन चाहन्छौँ, नागरिकका मुद्दा, जनताका मुद्दा, सबै मुद्दा, सबै खाले पहिचानका मुद्दा। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति कुरा जहाँबाट भने पनि हुन्थ्यो, तर यहीँ आएर भन्नुको अर्थ छ, यहीँ आएर तपाईँसँग कुराकानी गर्नुको अर्थ छ। यसपटक यहाँहरूले विचार पुर्याउनु होला। जसरी गत निर्वाचन र गत उपनिर्वाचनमा एउटा लहर हामीले ल्यायौँ, त्यस्तो एउटा लहरको प्रतीक्षा हामीलाई छ। हामीलाई इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको विश्वास छ, तर यो विश्वासलाई कहिलेसम्म जोगाउनु होला थाहा छैन। 7-8 दिन बाँकी छ। अहिलेसम्म हेर्दा त घन्टी नै हो जस्तो सबैजना देखिनुहुन्छ। उहाँ हेर्दा नि भोट घन्टीलाई हाल्नु जस्तो लाग्छ, उता हेरेर झन् घन्टी बाहेक अन्त भोट हाल्नु जस्तै लाग्दैन। उता त घन्टीको लोगो लाउनु भएको छ, के हाल्नु होला र? जो हेऱ्यो उही घन्टी उही घन्टी देखिन्छ। अब अन्तिम समय आउँदैछ, मौन अवधि पनि आउँदैछ। त्यो मौन अवधिमा कसैले पैसा पठायो भने, कसैले पैसा दिन खोज्यो भने, अघि रमेशजीले भनेको कुरा पनि ठिकै हो, तर एक स्टेप माथि गएर अर्को पनि कुरा भन्न चाहन्छु। साइडमा एउटा यसो मोबाइलबाट खिच्न लगाएर त्यसको फोटो चाहिँ गृह मन्त्रालयमा पठाइदिनु होला। 24 घन्टाभित्र त्यसलाई कालकोठरीमा कोच्ने जिम्मा हाम्रो। चुनावमा पैसा बाँड्ने मान्छेलाई यो देशको भविष्य किन्न हिँडेको त्यो अधम को रहेछ हेर्नु पर्यो नि देशले। त्यस्ता अधमहरूलाई सार्वजनिक गरिदिनु होला। तपाईँले लिएको पैसा के गर्ने भन्ने कुरा कानुन पल्टाउनु पर्छ। मैले गैर कानुनी कुरा गर्न पनि गर्दिनँ, गर्न पनि हुन्न, तर तिनलाई चिनाउने काम चाहिँ गर्नु होला। तिनलाई भाइरल बनाउने जिम्मा हाम्रो। त्यो गाउँ गाउँमा पैसा बाँड्न बाँड्न हिँड्ने मान्छे को रहेछ? इलामको भविष्य वर्षौँदेखि किन्दै आएको अझै किन्छु भन्ने को रहेछ? मेरो हातमा यति भोट छन्, मेरो हातमा उति भोट छन् भन्ने को रहेछ?
त्यस्तो अधमलाई देशमा चिनाउने इच्छा छ मलाई। र मैले फेरि पनि भनेको छु, सुरक्षाकर्मी साथीहरू यहीँ हुनुहुन्छ, मैले फेरि पनि जोडेर फेरि पनि थपेर भन्न चाहन्छु, अघि केही साथीहरू निरन्तर यहीँ हुनुहुन्छ, थप यहीँका साथीहरू पनि, यो स्थानीय सुरक्षाकर्मी साथीहरू पनि हुनुहुन्छ होला। चोक चोकमा गौडा गौडामा खटिनु होला, नागरिकलाई सचेत गराउनु होला। पैसाको पोको बोकेर गाउँ छिर्नेहरूलाई त्यही पोकोमा पोको पारेर हिरासतमा पठाउने गरी के के तयारी गर्नुपर्छ, कतिवटा गाडी चाहिन्छन्, कतिवटा सामान चाहिन्छ भन्नु होला। गृह मन्त्रालयमा लिस्ट पठाउनु होला। यसबाट गृह मन्त्रालयले पठाउँछ, मद्दत गर्छ तपाईँहरूलाई। यो देशको भविष्य किन्ने पैसाको बोको बोकेर र पाखुरीहरू बोकेर जनतालाई तर्साउने धम्काउने मान्छेहरूमाथि निर्ममभन्दा निर्मम कारवाही हुनेछ। हामी जनताले दिएको मतबाट यो देशमा परिवर्तन गर्ने आशा र अभिलाषा बोकेर हिँडेका छौँ। हामीलाई पनि अप्सन थियो, विकल्प थियो, हातमा इँटै इँटा बोकेर, हतियार बोकेर लड्न हिँड्ने, यो फेर्छु त्यो फेर्छु भनेर हिँड्ने हामीलाई सुविधा थियो। केही हजार मान्छे, केही लाख मान्छे त हामीले जम्मा गर्न सक्थ्यौँ होला। एउटै निर्वाचनमा झन्डै 12 लाख मत त हामीले पनि ल्याएका हौँ 5 महिनामा। हामीसँग पनि त्यो सुविधा थियो होला। जनतालाई लडाउने, जनतालाई दुःख दिने, जनतालाई पसिन पसिन गराउने, जनतालाई अघि राखेर आफू चाहिँ सुरक्षित घेरामा बसेर आन्दोलन गर्ने छुट हामीलाई पनि थियो होला। तर हामीले त्यो छुट लिएनौँ। हामीले अब दुःख नेताले गर्ने हो, जनताले गर्ने होइन भनेर नेताले दुःख गर्ने, जनतालाई सुख दिने युगको सुरुवात गरेका हौँ। आन्दोलन त हामीले पनि गर्यौँ प्रतिपक्षमा हुँदा। 21वटा आयोजना छानेर हिँड्दाखेरि 3 दिनमा बुटोल नारायणघाटको बाटो हिँडेको मान्छे मेरो नङ अझै पलाएको छैन। त्यो पनि त आन्दोलन हो नि। तर एउटा पनि जनताले दुःख पाएन नै, नेताले दुःख पाएको। हामी जनतालाई सुख दिने, नेताले दुःख गर्न परे नेताले गर्ने आन्दोलनको युगमा प्रवेश गरिसकेका छौँ। त्यसैले जनता लडाउने, कदम कदाचित लाठीचार्ज भए, अश्रु ग्यास भए, गोली चले, जनताले गोली थाप्नुपर्ने अनि जनताले गोली थापेर कुनै नेतालाई र उसको परिवारलाई अरबपति खरबपति बनाउनु पर्ने आन्दोलनमा म विश्वास गर्दिनँ। नेताले गर्ने हो दुःख, जनतालाई सुख दिने हो, नीति निर्माणमा काम गर्ने हो। यही उद्देश्य र अभिलाषा बोकेर हामी यहाँ आएका छौँ। मैले केही बेर अगाडि थाहा पाएँ कि इलामका किसानहरूको विषयमा केही समाचारहरू हेरेँ। विशेष गरेर यहाँको चिया चाहिँ निर्यातमा समस्या परेको भन्ने कुरा जानकारीमा आएको छ। यसबारेमा वाणिज्य मन्त्रीजीसँग र कृषि मन्त्रीजीसँग र प्रधानमन्त्रीसँग आज नै छलफल गर्नेछु। यसलाई समाधान गर्नको निमित्त सरकारको तर्फबाट जे जस्ता कदमहरू चाल्नुपर्ने हुन्छ त्यो कदम चाल्नका लागि हामी तयार छौँ। यहाँहरूलाई थाहा छ, म गृह मन्त्रालयमा पदभार गरिरहँदा सडकभरि नागरिकहरू आन्दोलनमा थिए, मिटर ब्याज पीडितहरू आन्दोलनमा थिए। हामीले सहमति गरेर उहाँहरूलाई आफ्नो ठाउँमा पठाएका छौँ। शक्तिशाली आयोग बनाएर उहाँहरूको समस्या समाधान गर्ने कोसिस गरेका थियौँ। 10 महिनादेखि आन्दोलनरत आरती शाहको परिवार न्यायका लागि लडिरहेको थियो। त्यसका लागि पनि हामीले सम्बोधन गर्यौँ र त्यसका जहाँ जहाँ कमजोरी भएको छ त्यसको अनुसन्धानको काम हामीले सुरु गरिसकेका छौँ। अन्य विभिन्न लघुवित्त पीडित, सहकारी पीडितहरू सबैको आन्दोलनमा सरकारले सहमति गरेको छ र इमान्दारितापूर्वक काम गरिरहेको छ। अलिकति समय प्रतीक्षा गर्नुहोला। जति पनि लगानीकर्ताहरूले, जति पनि डिपोजिट गर्ने मान्छेहरूले लघुवित्त वित्तीय संस्था, सहकारी जहाँ पनि लगानी गर्नुभएको छ, ती सञ्चालकहरूको घर जग्गा बेचेर भए पनि तिनलाई फिर्ता गराएर त्यो सम्पूर्ण डिपोजिट फिर्ता नगराएसम्म सरकारले विश्राम लिँदैन, हामी विश्राम लिँदैनौँ। त्यसको नेतृत्व गर्नका लागि म सदैव तयार छु। अरू आन्दोलन गर्न हिँडेका छन्, हामी समाधान गर्न हिँडेका छौँ। समाधान गरेर यहाँहरू समक्ष फेरि पनि आउनेछौँ र यसैपटक बजेटमा पनि विशेष व्यवस्थाका लागि हामी पहल गरिरहेका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मुखले भन्नु र व्यवहारले गर्नुमा धेरै फरक पर्दछ। मैले लामो समयदेखि एउटा क्यामेरा र माइक्रोफोनका मद्दतबाट पनि आम नागरिकलाई सेवा गर्दै आएको हुँ। त्यही सेवा गर्दै गर्दै जाँदा तपाईँले विश्वास गरेर गत निर्वाचनमा झन्डै 12 लाख मत दिएर यहाँसम्म पुर्याइदिनु भएको छ। अर्थात् यहाँ पुर्याउने तपाईँ हुनुहुन्छ। तपाईँलाई सुख दिने मेरो कर्तव्य हो, हाम्रो पार्टीको जिम्मेवारी हो। हामी त्यो जिम्मेवारीबाट कहीँ पनि विमुख हुँदैनौँ। तर तपाईँले यसपटक हामीलाई अलिकति मद्दत गर्नुपर्नेछ। त्यो मद्दत हामीलाई होइन, तपाईँले आफूले आफैलाई गर्ने हो। आउने निर्वाचनमा अब 15 गते चुनाव आउँदैछ। यो चुनावमा जिन्दगीभरि जहाँ भोट हाल्नु भएको भए तापनि एकपटकलाई तपाईँले आफ्नो मत फेर्नुपर्नेछ। पार्टी फेर्न पर्दैन, त्यही पार्टी राख्नुहोस्, अझ राम्रोसँग राख्नुहोस्। मैले भनेको छु, फोटोमा धुलो लागेको छ भने पुछ्नुहोस्, फोटो छैन भने कुन नेताको फोटो चाहियो म आफै पठाइदिन्छु घर घरमा तपाईँलाई। तपाईँले भनेकै नेताको, हाम्रो फोटो राख्नु पर्दैन, हाम्रो नेताको फोटो चाहिँदैन, तपाईँले भनेको फोटो पठाइदिन्छौँ। कुन पार्टीको झन्डा घरमा फहराउन मन छ, चिटिचट्ट परेको झन्डा पठाइदिन्छु भन्छु, चिन्ता नगर्नुहोस्। तर भोट चाहिँ त्यसलाई नहाल्नुहोस् जसले तपाईँको जीवनमा के पनि परिवर्तन गराउन सकेन। भोट चाहिँ एकपटक फेर्नु होला। अनि अहिले भोट फेरेको केही पनि प्रभाव परेन भने अर्को पटक फेरि भोट फेर्नु होला, किनकि जनता शक्तिशाली भएको देश मात्र विकसित देश हुन्छ। जनता शक्तिशाली नभएको र जनताले आफ्नो मताधिकार कसैलाई लगेर बुझाएको, कुनै चोकको मान्छेलाई लगेर बुझाएको, कुनै पार्टीको मान्छेलाई लगेर बुझाएको, कुनै अमुक पार्टी र नेतालाई लगेर बुझाएको देश हरितन्नम हुन्छ। संसारका उदाहरणहरू छन्। अब नयाँ युगमा प्रवेश गर्ने जिम्मा जनताको हो। त्यसका लागि कसैले केही आन्दोलन गर्नु पर्दैन, कसैको टाउको फोड्नै पर्दैन। बस टाउको भित्र रहेको अलिकति मगजलाई प्रयोग गरेर भोट हाल्ने बेलामा घन्टी कहाँ छ भन्दै झ्याप्पै छाप लगाइदिए पुगिहाल्छ। त्योभन्दा बढी केही पनि गर्नु पर्दैन। बाँकी काम हामी गर्छौँ। गर्न नसक्यो भने घन्टी निषेधित क्षेत्र भनेर चोक चोकमा राखिदिनु होला। मैले यो पनि ग्यारेन्टी यहाँहरूलाई दिँदै आजको लागि उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भेट अविस्मरणीय।
नेपाली राजनीतिले कहाँ पुर्याउँछ नतिजा आएपछि थाहा होला, तर नेपाली क्रिकेट खेलाडीले भने हामी सारा नेपालीलाई विश्वकप क्रिकेटमा पुर्याइदिएका छन्।
कुशल आरिफ भुर्तेल अनि रोहित उस्तै छन्, आसिफ सोमपाल गुलसन झा नि झनै उस्तै छन्।
नवीन विष्टको डाइरेक्सनमा अग्नि पराजुलीको रचना तथा सङ्गीत रहेको हिप हिप हुर्रे बोलको क्रिकेट गीतलाई रमेश प्रसाईले गाउनुभएको छ, जुन एपी म्युजिक युट्युब च्यानलबाट भर्खरै मात्र सार्वजनिक भएको छ।
विश्वलाई नै जितेर त्यो ट्रफी लिन आउँदैछन् है, सुन हिप हिप हुर्रेको नारा संसारभरि लाउँदैछन् है।
रमाइलो गीत छ, एकपटक तुरुन्तै हेरौँ र सारा नेपाली क्रिकेट खेलाडीलाई हौसला प्रदान गरौँ। यो गीतलाई तपाईँले युट्युब च्यानलमा रमेश प्रसाई न्यू नेपाली क्रिकेट सङ्ग हिप हिप हुर्रे भनेर पनि सर्च गर्न सक्नुहुन्छ।